नमस्कार सबैजनालाई। आज हामी पोखरा युनिभर्सिटीको engineering drawing tutorial sheet number 10 को फिगर T10.2 solve गर्न गइरहेका छौँ भने हामीलाई यो फिगरमा दिएको छ एउटा राइट र एउटा लेफ्ट साइडतिर। यसको मतलब हाम्रो एउटा साइड भ्यू र एउटा चाहिँ फ्रन्ट भ्यू हुनेछ। यसलाई हामीले फ्रन्ट भ्यू र यसलाई हामीले साइड भ्यू मानेर सल्भ गर्न गइरहेका छौँ। हामीलाई अब अब्लिक ड्रइङ सल्भ गर्नको लागि एउटा रिफरेन्स लाइन तान्नुपर्ने हुन्छ। यति भइसकेपछि एउटा ठाउँमा मार्क गरेर हामीले यसलाई चाहिँ एउटा चाहिँ 90 डिग्रीमा, एउटा चाहिँ 45 डिग्रीमा चाहिँ पोइन्ट मार्क गरेर यसलाई चाहिँ हामीले प्लेन बनाउनु पर्ने हुन्छ। रिफरेन्स लाइन तानेर यो भने अर्को यतापट्टि हुनेछ। अब चाहिँ हामी यो ठाउँमा चाहिँ फ्रन्ट भ्यू बनाउनेछौँ भने यो ठाउँमा चाहिँ साइड भ्यू बनाउनेछौँ। हामीले हेर्दाखेरि यो भाग फ्रन्ट भ्यू र यो भाग साइड भ्यू मान्दा हामीले कर्नरहरू म्याक्सिमम देखिने भएकोले चाहिँ यो फ्रन्ट भ्यू र साइड भ्यू मानेका हौँ। यति गरेपछि हामीले अब यो फ्रन्ट भ्यूबाट चाहिँ हामी ड्रइङ बनाउन स्टार्ट गर्नेछौँ। त्यसको लागि हामीले कतिको बक्स चाहिन्छ एउटा बक्स रेडी पारेर त्यसपछि चाहिँ स्टार्ट गर्नेछौँ। हाम्रो 38 यसको लेन्थ छ भने हाइट चाहिँ हाम्रो यताबाट हेर्नुपर्ने हुन्छ। त्यो भनेको 12 24 प्लस 11 प्लस 11 गरे पनि हाम्रो 46 आउँछ, या 23 इन्टु यो आधी आधी मानेर 23 इन्टु 2 गऱ्यो भने नि हाम्रो 46 आउँछ। अर्को 24 प्लस 11 प्लस 11 गरे पनि 46 आउँछ। हाइट चाहिँ हाम्रो 46 रहेछ भने हाम्रो लेन्थ चाहिँ 38 छ। हामीले अब 38मा मार्क गर्छौँ र माथि हामी 46 जान्छौँ र यता पनि 38 चाहिँ हाम्रो हुन्छ। र हामीले अब यसको लागि हाम्रो यो चाहिँ नदिएकोले या अब मेटिएको हो, यसलाई चाहिँ हामीले अब 30 मानेर चाहिँ सल्भ गर्नेछौँ। यदि तपाईँको ड्रइङमा छ भने चाहिँ त्यति नै गर्नुहोला। यति भइसकेपछि हाम्रो अब 30 यता गएर एउटा मार्क गर्छौँ र हाइट चाहिँ हाम्रो अघिकै हुनेछ 46। र यतापट्टि 30 र योसँग प्यारल चाहिँ हामीले अर्को यो पनि 30 जानुपर्ने हुन्छ बक्स बनाउनुको लागि। 30 गइसकेपछि हाम्रो यो चाहिँ 38 हुन्छ। हाम्रो फिगर चाहिँ अब यतिमा बन्छ। यति भइसकेपछि हामीले फ्रन्ट भ्यूबाट स्टार्ट गर्छौँ। हाम्रो यो लेन्थ 38 छ भने 38 हामी ब्ल्याक गर्छौँ र योबाट माथि हाइट चाहिँ 23 भनेपछि यो चाहिँ हाम्रो योबाट यता चाहिँ इन्क्लाइन भएकोले हामीले 23 सम्म मात्रै यो ब्ल्याक गर्नुपर्ने हुन्छ। 23 र यता पनि 23। र अब चाहिँ हाम्रो बिचमा चाहिँ होलो पार्ट भएकोले हाम्रो टोटल 38 छ र होलो पार्टको चाहिँ 38 छ भने 18 छ भने 38 माइनस 18 गर्ने हाम्रो 20 बच्यो भने यता 10 र यता 10। हामीले फिगरमा पनि त्यसै गरी यताबाट पनि यता 10 र यताबाट पनि उता चाहिँ 10 लिन्छौँ। यो भनेको हाम्रो यो पोइन्ट र यो पोइन्ट भयो भने हामीलाई 24 छ यसको हाइट चाहिँ, भनेपछि हाम्रो 12 माथि र तल लगेर यो सँगसँगै हामी लाइन पनि बनाइदिन्छौँ। योबाट माथि 12, तल पनि 12, यता पनि योबाट माथि 12 र यता पनि 12। यसलाई चाहिँ हामी अब जोइन गरिदिन्छौँ भने र यसलाई पनि हामीले जोइन गरिदिन्छौँ। हाम्रो यो होलो पार्ट चाहिँ आइसकेको छ। होलो भन्ने कसरी थाहा हुन्छ भन्दा यता चाहिँ हाम्रो यो डट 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 भएकोले यो पार्ट चाहिँ आउँछ। हाम्रो यहाँ फेरि हल्का मिस्टेक भएको जस्तो लागेको छ, किनभने यो चाहिँ हाम्रो डट डट पार्ट चाहिँ यो लाइनमा नभएर अलि यता छ, त्यसैले यो चाहिँ हामीले हल्का इरेज गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी रिफरेन्स मात्रै तान्छौँ भनौँ यसको। एकछिनपछि चाहिँ हामीले ड्रइङ अब साइड भ्यूबाट चाहिँ स्टार्ट गर्छौँ। साइड भ्यूबाट स्टार्ट गर्दा यो चाहिँ हाम्रो 30 छ भने हामी 30 तान्नुपर्ने हुन्छ र यसको माथि हाइट चाहिँ हाम्रो 23, त्यो भनेको हाम्रो 23 जानेछौँ र योबाट यता चाहिँ कति आएको छ भन्दा 8 चाहिँ हामीले रिटर्न आउनुपर्ने हुन्छ। यता 8 आयो भने हाइट चाहिँ फेरि टोटल माथिसम्म, त्यो भनेको हाम्रो यो चाहिँ टोटल हुनेछ र त्योबाट यता 5 आएर चाहिँ इन्क्लाइन तान्नुपर्ने हुन्छ। हामी 5 आइसकेका छौँ भने अब चाहिँ हामीले यो लाइन र यो पोइन्टलाई चाहिँ जोडिदिनु पर्ने हुन्छ। त्यो भनेको यो र यो पोइन्ट हुनेछ। यो हाम्रो साइड भ्यू रेडी भइसकेको छ भने अब चाहिँ यो पोइन्टहरूलाई हामीले उता प्रोजेक्सन गर्नेछौँ। त्यो भनेको हाम्रो टोटल विथ भनेको हाम्रो 38 छ। यो पनि 38 र हाम्रो यो पनि 38 भनेको हाम्रो यहाँसम्म टोटल हो भने यता पनि 38। यो हाम्रो गइसकेका छौँ भने हामीले योलाई फेरि जोइन गरिदिनेछौँ र यसलाई चाहिँ मिट गरिदिनेछौँ। यति भइसकेपछि चाहिँ हामीले अब यो पार्ट चाहिँ यता ड्र गर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो यो फ्रन्ट भ्यूमा यो सेन्टरदेखि माथि 24 भनेपछि 12मा यस्तो स्ट्रेट देखेको छ भने हामीले योबाट माथि अघि 12 लगेका थियौँ, त्यहाँ चाहिँ एउटा रेफरेन्स लाइन तान्नेछौँ र यो चाहिँ यतापट्टि चाहिँ इन्क्लाइनमा भनेपछि हाम्रो अलि इन्क्लाइन हुन्छ। त्यो कता आउँछ त भन्दा हाम्रो यो ग्याप छोडेर र यताबाट पनि यो ग्याप छोडेर चाहिँ एउटा हामीले योबाट प्यारलल रेफरेन्स लाइन र योबाट पनि प्यारलल रेफरेन्स लाइन चाहिँ तान्नुपर्ने हुन्छ। त्यो भनेको हाम्रो यो लाइन हुन्छ भने योबाट एउटा रेफरेन्स लाइन र यसको यो कर्नरबाट पनि एउटा रेफरेन्स लाइन तान्नुपर्ने हुन्छ र यो रेफरेन्स लाइन जता यहाँ र यहाँ कता मिट भयो त्यो चाहिँ हाम्रो फिगरमा एक्चुअल देखिनेछ। त्यो भनेको यो मिट भएको ठाउँदेखि यतासम्म हाम्रो चाहिँ यो दुईटा मिट भएको लाइन र यो चाहिँ हाम्रो इन्क्लाइन लाइन र हाम्रो यो लाइन। यति गरिसकेपछि अब हाम्रो यो फ्रन्ट भ्यू पनि रेडी भएको छ र साइड भ्यू पनि रेडी भइसकेको छ र हामीले यो बाँकी रेफरेन्स लाइनहरू चाहिँ इरेज गरिदिनु पर्ने हुन्छ। यति भन्दै हाम्रो भिडियो यहीँ सकिएको छ र भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।